वडाबाट निस्केर गएको, उता अगाडिपट्टि दुईटा हाम्रो सरस्वती माध्यमिक विद्यालयको दुईटा नानीहरू 3मा पढ्ने रहेछन्। अँगालो मारो मिलेर हिँड्दै थिए। यताबाट बद्री सरको पहेँलो बस चट्टै गयो। त्यो दुईटा नानीले हामी त गरिबको छोराछोरी भएर यस्तो गाडी चढ्नु नपाएको होला भन्यो।
यो विद्या विकास एकाडेमी 2051 सालमा स्थापना गर्दा नक्सलबाडीमा गएर चित्रा, बाँसको चित्रा किनेर त्यति बेला चाहिँ नि ल्याएर त्यो टाटी लगाएर टिन लगाएर स्वर्गीय श्रद्धेय आदरणीय दाइ टेकबहादुर बरालको सहयोगमा रमेश दाहाल र मैले सञ्चालन गरेका थियौँ र त्यसको पहिलो शिक्षक म नै हुँ। यो विद्या विकास एकाडेमी सञ्चालन गर्दाखेरिको शिक्षक र मैले 2 वर्ष यसमा अध्यापन गरे पश्चात म सामुदायिक विद्यालयमा जागिर खान गएँ।
यो वर्षदेखि विद्या विकास एकाडेमीले 11-12 चलाउँदैछ। विषयगत कुराहरू, एकाडेमिक कुराहरू, एकाडेमिक प्लानका कुराहरू हाम्रो चाहिँ एकाडेमिक डाइरेक्टर हेमराज सरले भन्नु नै हुनेछ।
यो विद्या विकास एकाडेमी प्राइभेट सेक्टरको भए पनि यो बाहुण्डाँगीको सम्पत्ति हो, यो ठाउँको सम्पत्ति हो। यसको जगेर्ना गरेर अगाडि बढाउनु हामी सबैको कर्तव्य रहन्छ भन्ने मैले विश्वास लिएको छु। यदि हाम्रो प्रतिस्पर्धा हुन्छ भने काठमाडौँका चाहिँ नि राम्रो राम्रो प्लस टूहरूसँग हुन्छ भनेको उनीहरूकै स्तरमा हामीले हाम्रो विद्यार्थीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य हुन्छ। त्यसलाई।
विद्या विकास एकाडेमीले एउटा इतिहास बाहुण्डाँगीमा रचेर आएको छ। यो समुदायले माया गरेर आजसम्म आइरहेको विद्यालय हो। यसको इतिहास रमेश दाहालहरू हुँदै हुँदै चन्द्रकर गौतम हुँदै आज यहाँ आइपुगेको छ। मलाई लाग्छ 2051 सालमा विद्या विकासले यहाँ जन्म लिएको थियो, हामी सानै थियौँ। यहाँ आउँदै गर्दा हामीले यस भूगोलमा प्राइभेट सेक्टरमा लगानी गरेर अगाडि बढ्दै गर्दा यसका धेरै चुनौतीहरू सामना गर्दै अगाडि आइरहेको छौँ। यसमा विशेष गरी बाहुण्डाँगीवासी सम्पूर्ण अभिभावकजीहरूले, अग्रज व्यक्तित्वहरूले विद्यालयलाई अत्यन्तै धेरै माया गर्नुभएको छ, अत्यन्तै धेरै हौसलाहरू दिनुभएको छ र 11-12 सञ्चालन त राज्यको नीति अन्तर्गत माध्यमिक लेभलको विद्यालय नै हो। तथापि पनि धेरै विद्यालयहरूले 11-12 सञ्चालन गर्ने कुरामा धेरै कठिनाइहरू आउने गर्छन् र सञ्चालन गर्नुभएको छैन। हामीले एउटा उद्देश्य राखेका छौँ, बाहुण्डाँगीमा सामुदायिक विद्यालयहरू 7वटा, माध्यमिक लेभलका 7वटा विद्यालय छन्। त्यहाँमध्ये दुईटा विद्यालयले 11-12 सञ्चालन गरिरहेको अवस्था छ, अरू विद्यालयहरूले गरिरहन सक्नुभएको अवस्था छैन। प्राइभेट सेक्टरमा पनि 7-8वटा माध्यमिक लेभलका विद्यालयहरू छन्। साबिक बाहुण्डाँगीमा रहेका सामुदायिक र संस्थागत विद्यालयबाट एसईई उत्तीर्ण गर्ने विद्यार्थीको सङ्ख्या 300 हाराहारीमा हुँदो रहेछ। यहाँ जम्मा दुईटा प्लस टू सञ्चालन भएको सामुदायिक विद्यालय छ। धेरै विद्यार्थीहरू यहाँबाट 11-12 पढ्न, जुन माध्यमिक लेभलको पढाइ पढ्नको लागि बिहान 4:30 बजी गाडीमा चढेर 6:30 बजी कलेज पुगेर, स्कुल पुगेर अनि बाँकी रहेको 3 घन्टा पढेर फेरि 11 बजी, 11:30, 12 बजी घर आउनुहुन्छ। यो विद्यार्थीहरूको समय अत्यन्तै धेरै नाश भएको अथवा क्षति भएको हामीले महसुस गरेका छौँ। त्यो समयलाई पनि यहाँ प्राइभेट सेक्टरमा एउटा 11-12 सञ्चालन गर्दै गर्दा ती समयहरू बचत हुनु भनेको अत्यन्तै ठुलो बचत हो, अत्यन्तै ठुलो प्रोपर्टी हो। त्यो पनि हाम्रो एउटा उद्देश्य हो। साथै यो भूगोलबाट उत्पादित विद्यार्थीहरू अत्यन्तै धेरै अर्ग्यानिक एउटा भन्छौँ नि, त्यो लेभलको पाउँछौँ हामी। र ती बच्चाहरूलाई हामीले यहीँ एउटा स्तर उन्नतिका साथ शिक्षा दिन सक्यौँ भने उहाँहरूको धेरै समय पनि बचत हुन्छ, अभिभावकको धेरै पैसा पनि बचत हुन्छ। त्यो उद्देश्यका साथ हामीले लामो समयसम्म काठमाडौँमा प्रोफेसर भएर रहनुहुने हाम्रो आदरणीय अग्रज व्यक्तित्व, यही समाजको व्यक्तित्व, यहीँ जन्मनु यहीँ हुर्कनु भएको आदरणीय व्यक्तित्व हेमराज कार्की दाइलाई पाएका छौँ। उहाँले 11-12 को एकाडेमिक डाइरेक्टरको पोस्टमा रहेर यहाँको मेन पावरहरूलाई, यहाँको शैक्षिक मेन पावरलाई प्रयोग गरेर यहाँका विद्यार्थीहरूलाई हामीले समय सुहाउँदो विषयवस्तुहरू राखेर यहीँबाट हामीले राम्रो शिक्षा दिएर देश विदेशमा पनि सक्षम भएर अगाडि बढ्नको लागि हामीले बेस तयार गर्न सक्छौँ भन्ने एउटा योजना बनायौँ र त्यो योजनाका साथ हामी आज यो प्रेस मिट गर्न गइरहेको छौँ। मैले धेरै कुरा भनिरहने भन्दा पनि विद्यालय संस्थागत होस् या सामुदायिक होस्, यो समुदायको प्रपर्टी हुन्छ। समुदायप्रति उत्तरदायी बन्नपर्छ, हुनुपर्छ। प्राइभेट लगानी भन्दै गर्दा यसलाई हेर्ने दृष्टिकोण यो व्यक्तिगत हो, यो हुँदैन। यस्ता संस्थाहरू यो समुदायले मानेन भने, समुदायले यसलाई चिनेन भने, समुदायले यसलाई बुझेन भने, बुझाउन सकिएन भने, यसलाई माया गरेन भने यस्ता इन्स्टिट्युसनहरू चल्दैनन्। त्यस कारणले हामी यो विषयमा अत्यन्त धेरै गम्भीर छौँ। यो हुँदै गर्दा हाम्रो फेरि पनि एउटा उद्देश्य भनेको यहाँका विद्यार्थीहरूको समय बचाउनुपर्छ, यहाँका अभिभावकको मन जित्नुपर्छ र हामीले हाम्रा नानी बाबुहरूलाई माध्यमिक लेभलको पढाइ सामुदायिक विद्यालयमा होस् या संस्थागत विद्यालयमा होस्, सकेसम्म विषय मिल्नेसम्म हामीले यहीँ सहरी क्षेत्रका विद्यालयको तुलनामा अझ राम्रोसँगले शिक्षा दिन सक्छौँ भनेर हेमराज कार्कीले एउटा प्रण गरेर यहाँ एउटा समय दिन खोज्नुभएको छ। उहाँको समय पाउनु यो समाजको लागि अत्यन्त ठुलो गर्वको विषय हो कि उहाँलाई अहिले कलेज काठमाडौँका धेरै ठुला ठुला कलेजहरूले बोलाइरहनु भएको छ, बोलाइरहनुहुन्छ। उहाँ त्यो एउटा फिगर हो, त्यो फिगर बाहुण्डाँगीले पाउँदै गर्दा हामीले त्यसलाई प्रयोग गर्नुपर्छ, हामीले त्यसलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ विद्या विकास एकाडेमीले यो एउटा सुरु गर्न लागेको छ। एज अ म कम्पनी डाइरेक्टर मात्र हो, एकाडेमिक डाइरेक्टर हेमराज सरले सञ्चालन हुन्छ। विद्यालय एउटा रेगुलर चलिरहेको छ। चन्द्रकर गौतम सर हुनुहुन्छ, विनोद सर हुनुहुन्छ, धेरै डाइनामिक टिचरहरू हुनुहुन्छ हाम्रो स्कुल लेभलमा पनि। चन्द्र राव सर हुनुहुन्छ जो मास्टर डिग्री हुनुहुन्छ, करुणा म्याम हुनुहुन्छ जो मास्टर डिग्री हुनुहुन्छ। धेरै शिक्षक शिक्षिकाहरू चाहिँ 11-12 चाहिँ तपाईँको ब्याचलरसम्म पढाउन योग्य टिचरहरू हामीसँग पनि हुनुहुन्छ। तथापि पनि हामीले विषयगत उ गर्नुहुन्छ। यो विषयमा सबै कुराहरू हेमराज दाईले अहिले यहाँहरूलाई भन्नु नै हुनेछ। मात्र के छ भने हामी समुदायप्रति उत्तरदायित्व छौँ, दायी छौँ। हामीले हाम्रा बच्चाहरूको लागि चाहिँ संस्थागत हिसाबले यहाँ हामीले इन्भेस्ट गरेर हाम्रो नानी बाबुको समय पनि, अभिभावकको चाहिँ पैसा पनि बचाएर हामीले राम्रो शिक्षा दिने कुरामा हामी कटिबद्ध छौँ। यही मानेमा मैले यहाँ यो उद्देश्य नै हाम्रो यही हो, प्रेस मिट गर्नुको उद्देश्य। हामी अब
आजको यस कार्यक्रमका सभापति यस विद्या विकास एकाडेमीका डाइरेक्टर बद्री निरौला सर, यस वडाका वडाध्यक्ष अर्जुन कार्की सर, नेपाल शिक्षक सङ्घको झापा जिल्ला अध्यक्ष हाम्रो टिएम दाहाल सर, पत्रकार साथीहरू, नागरिक समाजका अध्यक्ष हाम्रो नीलकण्ठ दाई, मेरा आदरणीय गुरु प्रेम सर, किशोर दा, 108 समूहका 101 समूहका हाम्रो प्रवीण भाइ, हाम्रो यहाँको यस ठाउँबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस झापा जिल्लाको अध्यक्ष हाम्रो प्यारो भाइ निरज घिमिरेज्यू, जेसी बाहुण्डाँगीका अध्यक्षज्यू, बाहुण्डाँगी युवा क्लबका अध्यक्षज्यू, सानो किसान सहकारीका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित म +2 प्रोग्रामको तर्फबाट हार्दिक हार्दिक गुड मर्निङ सहित न्यानो स्वागत गर्न चाहन्छु। बाहुण्डाँगी शिक्षा क्षेत्रमा झापा जिल्लामा निकै पहिलादेखि अगाडि बढेको ठाउँ हो। हाम्रा बाबुबाजेहरूले, यहाँका चाहिँ स्थानीय पूर्वजहरूले बाहुण्डाँगीलाई एउटा शैक्षिक हब नै बनाउनु भएको थियो। त्यही सिलसिलामा बाहुण्डाँगीका हामी लगभग लगभग सबै घरका सबै नानीहरूले आफ्नो प्रारम्भिक अध्ययन गर्न पायौँ। देश विदेशमा चाहिँ शैक्षिक क्षेत्रमा अगाडि बढ्ने अवसर पनि प्राप्त भयो। त्यस अर्थमा बाहुण्डाँगीमा शैक्षिक क्षेत्रको विकासको अभियान सुरु गर्ने म मेरा आदरणीय पूर्वजहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु। यहाँबाट शिक्षा लिइसके पश्चात उच्च शिक्षाको लागि हाम्रो पालामा त अब काठमाडौँ नै धेरै हामी जान्थ्यौँ। बाहुण्डाँगी र काठमाडौँको ठुलो सम्पर्क थियो। एसएलसी पास गर्ने बित्तिकै हामीहरू भद्रपुर, धरान, विराटनगरभन्दा पनि काठमाडौँ नै हाम्रो रोजाइको विषय हुन्थ्यो, सकि नसकिकन पनि। त्यो सिलसिला पार गर्दै गर्दै मेरो व्यक्तिगत रूपले भन्ने हो भने मैले पनि 32 वर्ष युनिभर्सिटीमा टिचिङ गर्ने अवसर पाएँ। यो then भनेको बाहुण्डाँगीकै हो, मेरो त्यसमा केही पनि छैन। मैले अलिकति मेहनत मात्रै गरेँ। मेहनत गर्ने वातावरण चाहिँ बाहुण्डाँगीका हाम्रो अग्रजहरूले बनाइदिनु भयो। प्रेम सरहरू जस्तो चाहिँ एउटा निष्ठावान शिक्षकहरूको विद्यार्थी हुन पाइयो। यो then प्रेम सरहरूमा पनि धेरै जान्छ। म गुरुलाई फेरि हार्दिक नमन गर्न चाहन्छु। अब शैक्षिक क्षेत्रमा बाहुण्डाँगी निकै पहिलादेखि अगाडि बढेको हुनाले अहिले भौतिक रूपमा पनि बाहुण्डाँगीको धेरै विकास भइरहेको हामीले देखिरहेका छौँ। ठुल्ठुलो सहरमा हुने सबै सुविधाहरू यहाँ छन्। यहाँ बाटोघाटो भइहाल्यो, बिजुली छ, हाम्रो चाहिँ अब यो नेटको कुराहरू भयो, यो कुराहरू छ। विद्यार्थीहरूको सङ्ख्या पनि धेरै छ। अहिले प्लस के अरे यो प्राइभेट सेक्टरमा पनि धेरै क्लास 10 सम्मका विद्यालयहरू चाहिँ बाहुण्डाँगीमा छन्। र बाहुण्डाँगीबाट एसईई पास गरेका विद्यार्थीहरूलाई एउटा समस्या छ। त्यो समस्या भएको उनीहरूले आफ्नो अनुकूल किसिमको स्तरीय शिक्षा प्लस 2मा पाउन सकिरहेका छैनन्। त्यसले गर्दा उनीहरू धोलाबारी, काकरभेटा, बिर्तामोड या अन्यत्र जानुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई त्यो उनीहरूको बाध्यता भनेको हाम्रो नानीहरूको बाध्यता हो। र एक प्रकारले भन्यो भने ती नानीहरूको हामीहरू अभिभावक हौँ र हामी अभिभावकहरूले हाम्रो नानीहरूलाई त्यही अनुसारले चाहिँ गाइड गर्नुपर्ने, लिड गर्नुपर्ने र हामीले सकेको सेवा सुविधाहरू उपलब्ध गराउनुपर्ने हाम्रो कर्तव्य भएको हुनाले हामीले यो पहल गर्ने जमर्को गरेका हौँ। दसैँमा मेरै घरमा हामीहरू बसेका थियौँ। हाम्रो टोया भाइ अर्जुन, म, बद्री सर, हाम्रो नरेन्द्र कोइराला बसेर चाहिँ एउटा हायर एजुकेसनमा बाहुण्डाँगीलाई अगाडि लान के गर्न सकिन्छ भनेर सरसल्लाह गरेका थियौँ। त्यही बेला मैले बद्री भाइलाई सोधेको थिएँ कि विद्या विकास एकाडेमीले प्लस 2 प्रोग्रामको स्वीकृति लिएको छ कि छैन भन्न भाइले भन्नु लिनु भएको छ, लिएको छु हामीले। त्यसो हो भनेदेखि अब मेरो पनि मेन्टालिटी, मेरो पनि घर परिवारमा अर्जुनहरूसँग सरसल्लाह भइसकेको छ, म चाँडै चाहिँ फर्केर आउँदैछु आफ्नै गाउँमा, किनभने रिटायर लाइफ चाहिँ आफ्नो गाउँमा मनाइयो भनेदेखि साह्रै राम्रो हुन्छ अरे। र जुन ठाउँले हामीलाई त्यहाँ पुऱ्यायो त्यो ठाउँलाई बिर्सिनु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो। र म आइसके पछाडि पनि हामीले त्यही अनुसारले रफ्तारमा अगाडि बढ्यौँ र सबै कुराहरू हाम्रो भइसके पश्चात अब हामी यसै शैक्षिक सत्रदेखि कक्षा सञ्चालन गर्ने हाम्रो आन्तरिक निर्णय भइसके पछाडि यसलाई अब अभिभावकहरूमा, विद्यार्थीहरूमा, समाजमा, अन्य क्षेत्रको साथीहरूलाई पनि जानकारी होस्, देश विदेशमा रहनुभएका बाहुण्डाँगीका हाम्रा आदरणीयहरू साथीभाइहरू पनि यो कुराहरू जानकारी होस् भन्नको लागि हामीले एउटा स्कुलको या विद्या विकास एकाडेमीको एउटा त्यो फेसबुकको आइडी बनाएर त्यसबाट चाहिँ हामीले लिङ्क अगाडि बढाउनुभन्दा पनि एउटा पत्रकार सम्मेलन गरौँ, स्थानीय शिक्षाविदहरूलाई पनि बोलाउँ र पत्रकार साथीहरूलाई पनि बोलाएर यो कार्यक्रमहरूको चाहिँ डिक्लारेसन गरौँ भन्ने आयोजनाको डिसिजन भइसके पछाडि हामीले तपाईँहरूलाई आमन्त्रण गरेका हौँ। तपाईँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। यहाँहरूप्रति म फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो आफैले केही गर्ने होइन, विद्या विकास एकाडेमीले या कुनै पनि प्लस 2ले या कुनै पनि स्कुलले आफैले केही गर्दैन। त्यसको लागि चाहिँ समाजको सपोर्ट चाहिन्छ। समाज भन्नाले चाहिँ नै अभिभावकहरू, शिक्षाविदहरू, समाजको अभियन्ताहरू, समाजका जनप्रतिनिधिहरू, समाजका शिक्षासेवीहरू, उहाँहरू सबै समाज हुनुहुन्छ र समाजको सहयोग बिना चाहिँ यो संस्था अगाडि बढ्न सक्दैन भन्ने कुरा यो चाहिँ ध्रुव सत्य हो। त्यसैले आगामी दिनमा यहाँहरू सबैको आफ्नो ठाउँबाट हामी सहयोगको अपेक्षा राख्दछौँ। अब हाम्रो यहाँ यसपालिदेखि चाहिँ प्लस 2मा म्यानेजमेन्ट कमर्सको क्लास सुरु हुन्छ। अब ह्युमेनिटिज त देशैभरि छैन, एजुकेसन त्यस्तो चाम अब अहिले छैन, अथवा भानु मावि र माथि चाहिँ मेजर महावीरले चलाइराखेको छ। र बोर्डिङ स्कुल पढेका अथवा इङ्ग्लिस मिडियमका विद्यार्थीहरू जो धोलाबारी, काकरभेटा, बिर्तामोड, काठमाडौँतिर प्लस 2मा म्यानेजमेन्टै गर्न गइराख्नुपर्ने जुन एउटा बाध्यता छ, त्यसलाई चाहिँ हामीले सहज गर्नको लागि म्यानेजमेन्टमा प्लस 2 हामी यहाँ सञ्चालन गर्ने हाम्रो प्रोग्राम हो। र यो प्रोग्रामको म यहाँहरूको अगाडि, पत्रकार साथीहरूको अगाडि यो प्रोग्राम यसै पालिदेखि सञ्चालन हुँदैछ भन्ने कुराको घोषणा गर्न चाहन्छु। साइन्सको लागि अब यहाँ बाहुण्डाँगीमा अहिले चाहिँ नै अनुकूल पर्दैन। पहिलो त विद्यार्थी थोरै हुन्छन्, दोस्रो जनशक्तिको अभाव हुन्छ, तेस्रो यहाँ चाहिँ हामीले प्र्याक्टिकलको सामानहरूको चाहिँ नै आपूर्ति गर्नुपर्ने हुन्छ, ल्याब बोयहरू चाहिँ नै चाहिन्छ। त्यस कारण एउटै मात्रै संस्थामा बसेर चाहिँ साइन्सको साथीहरूलाई चाहिँ हामी पाउन सक्दैनौँ। उहाँहरू चाहिँ दुई तिनवटा संस्थामा जानुहुन्छ र त्यो अहिले अनुकूल नभएको हुनाले हामीले म्यानेजमेन्टलाई मात्रै अहिले फोकस गरेको हौँ। हुनसक्छ पछि 5-10 वर्ष पछाडि साइन्सको पनि प्रोग्रामहरू जान सक्ने अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ। साइन्स मात्रै चाहिँ अहिले म्यानेजमेन्ट मात्रै चाहिँ हाम्रो अहिले प्रोग्राम हो। र यसको हाम्रो चाहिँ स्लोगन के हो भने लर्न टुडे लिड टुमरो। विद्यार्थीहरू चाहिँ नि यहाँबाट गइसके पछाडि उनीहरू ब्याचलर्सको लागि चाहिँ नि देशभित्र देश बाहिर जान्छन्, पछि उनीहरू मास्टर डिग्री पिएचडी गर्ने हुन्छन्। विभिन्न संस्थाहरूमा प्रोग्रामहरू कार्यालयहरूमा उहाँहरू चाहिँ जब होल्डरको रूपमा बस्न सक्नुहुन्छ। देशैभित्र पनि समाजसेवाबाट उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। हामी यो पनि भन्न सक्छौँ कि यहाँको विद्यार्थी भोलि चाहिँ नि योजना आयोगको अध्यक्ष पनि उपाध्यक्ष हुनसक्छ, भोलि चाहिँ नि यो वाणिज्य मन्त्री पनि हुन सक्लान्। उनीहरू नेपाल राष्ट्र बैङ्कको चाहिँ विभिन्न पोस्टहरूमा रहन सक्लान्, सहकारीतिर रहन सक्लान्, विकास ब्याङ्कतिर रहन सक्लान्, विभिन्न कम्पनीहरूतिर रहन सक्लान् र त्यहाँ उनीहरूले चाहिँ नि लिड गर्ने अवस्था सिर्जना होस् भन्नको लागि हाम्रो चाहिँ त्यो दृष्टिकोण रहन्छ र त्यही अनुसारले हामीहरू यहाँ उनीहरूलाई उनीहरूको पर्सनालिटीको हामी अपग्रेड गर्दै गर्दै जान्छौँ। त्यो लङ टर्मको भयो। हाम्रो प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि क्वालिटी एजुकेसन फर अल। सबै विद्यार्थीहरू जतिजना हुन्छन् यहाँ विद्यार्थीहरू, त्यो विद्यार्थीहरूलाई स्तरीय पठन पाठन गराउने कि भोलि ब्याचलर्स लेभलमा देशभित्र र देश बाहिर जहाँसुकै पढ्दाखेरि पनि उनीहरू अरू कुनै कलेजको विद्यार्थीहरूभन्दा कम नहुन्। जस्तै नेपालमा नाम चलेको चाहिँ प्लस टूहरू छ, युनिग्लोब, जहाँ म त एकाडेमिक एडभाइजर भएर 5 वर्षसम्म काम गरेँ। त्यस्तै व्हाइट हाउस, त्यहाँ म भाइस प्रिन्सिपल भएर काम गरेँ। त्यस्तै अर्को कलेज अफ एप्लाइड बिजनेस छ, त्यहाँ म भाइस प्रिन्सिपल भएर काम गरेँ। विभिन्न प्लस टूहरूमा त्यहाँ काम गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्वालिटी अति आवश्यक हुन्छ र विद्यार्थीहरूलाई चाहिँ नै कन्फिडेन्स गर्नको लागि क्वालिटी एजुकेसन आवश्यक पर्छ र भोलि ब्याचलर्स लेभल नेपालमै पढ्यो भने पनि यी अहिले मैले भनेका कलेजहरूको विद्यार्थीहरूभन्दा यहाँबाट गएका विद्यार्थीहरू कम नहुन् एजुकेसन फिल्डमा भन्ने हाम्रो उद्देश्य रहन्छ। त्यसैले हाम्रो कोहीसँग प्रतिस्पर्धा आउँदैन, प्रकारले हामीले प्रतिस्पर्धा भने पनि हुन्छ। त्यसैले अर्को चाहिँ नि हाम्रो प्रिन्सिपल के रहेको छ भनेदेखि कम्पोनेन्ट विद्यार्थीहरू उत्पादन गर्ने। कम्पोनेन्ट भनेको सक्षम, 10 जना मान्छेको नयाँ मान्छेको अगाडि बोल्न सक्ने, भोलि ब्याचलर्स गर्न विदेशमै गयो भने पनि आफ्नो कुराहरू राख्न सक्ने, देशभित्र पनि उनीहरू विभिन्न सामाजिक कार्यक्रममा अगाडि बढ्नु, अगाडि उभिनु पर्यो भने त्यहाँ नहिचकिचाउने, एउटा पर्सनालिटी चाहिँ एउटा अपग्रेड गर्ने हाम्रो लक्ष्य रहन्छ। अनि अर्को चाहिँ हाम्रो एचिभ मोर टुगेदर, सबैजना विद्यार्थीहरूले पाठ्यक्रमले दिएको कुराहरू र इसिए सिसिएका प्रोग्रामहरूबाट अधिकतम लाभ प्राप्त गरून् या गराउनुपर्छ भन्ने हाम्रो यो तिनवटा प्रिन्सिपलभित्र बसेर हामीहरू यो प्लस टूको सञ्चालन गर्छौँ। त्यस्तै अब हाम्रो अब्जेक्टिभ्सहरू र यो उद्देश्य पुरा गर्नको लागि हामीले चाहिँ एकदम क्वालिटेड टिचर्सहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। र यो खुसीको कुरा हो कि लगभग म्यानेजमेन्टमा 6वटा विषय हुन्छ टोटल, अप्सनल सहित गर्दा हाम्रो यहाँ 8वटा 9वटा विषयहरू इन्ट्रोड्युस गरेको छौँ। एउटा म केही समय पछाडि यहाँहरूलाई सब्जेक्टको बारेमा जानकारी गराउँछु। कम्प्युटर साइन्सको र होटल म्यानेजमेन्टको केही 50% मेन पावर हामीसँग र 50% चाहिँ हामीहरू हायर गर्छौँ। यसको अर्थ के हो भने क्वालिटी एजुकेसन उपलब्ध गराउनको लागि टिचर आफै पनि क्वालिटेड हुनु पर्यो, या क्वालिटेडको लेभल त्यति सन्तोषजनक छैन भने त्यसलाई अपग्रेड गर्नु पर्यो। टिचर्सले पनि how can I be the good teachers भन्ने कुरा चाहिँ हेर्नु पर्यो, म कसरी सक्षम टिचर हुन सक्छु भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र पछि हामी टिचर्सहरूलाई पनि एउटा ओरिएन्टेसन कार्यक्रमहरू सञ्चालन गर्छौँ।
त्यस्तै गरेर हाम्रो चाहिँ नि अर्को भनेको चाहिँ नि कम्पोनेन्ट विद्यार्थीहरू प्रड्युस गर्ने, जसले देशभित्र र देश बाहिर चाहिँ फर्दर एजुकेसनको लागि उनीहरू चाहिँ नि क्वालिफाइड हुन्छन्। अर्को चाहिँ उनीहरूको व्यक्तित्व विकासलाई अगाडि बढाउने, टु इन्हान्स their personality. पढाइमा तीक्ष्णता मात्रै पर्सनालिटी होइन, पढाइमा गुणस्तर मात्रै पर्सनालिटीको डेभलप गर्ने कुराहरू होइन। त्यसले त एउटा कन्फिडेन्स क्रिएट गर्छ। पर्सनालिटीमा चाहिँ मान्छेहरूसँग बोल्ने कला, मानिसहरूसँग प्रस्तुत हुने कला, आफ्नो कुराहरू राख्ने कला, विभिन्न सामाजिक सेवाहरूमा आफूलाई प्रस्तुत गर्ने कला, यो समावेश रहेको हुन्छ। त्यसले गर्दा हामीहरू चाहिँ नि यो एकाडेमिक जुन हाम्रो चाहिँ करिकुलम छ, त्यो सँगसँगै हाम्रो एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छन्। इसिए, सिसिए र एकाडेमिक सर्भिसेसको मार्फतबाट उनीहरूको व्यक्तित्वको विकास गर्ने हाम्रो उद्देश्य रहन्छ। अनि हाम्रो चाहिँ मिसन के हो भन्दाखेरि, हाम्रो मिसन चाहिँ यस क्षेत्रका विद्यार्थीहरू अरू क्षेत्रको विद्यार्थीहरूभन्दा बढी नभए पनि क्वालिटीमा कम नहुन् भन्ने हो। उनीहरूको चाहिँ जुन एउटा पर्फर्मेन्स हुन्छ, त्यो पर्फर्मेन्स चाहिँ अत्यन्त राम्रो हुनुपर्छ र त्यसको सुरुवात चाहिँ नि क्लास 11 देखि नै हुन्छ भन्ने हाम्रो त्यो चाहिँ हाम्रो चाहिँ मिसन हो। र हाम्रो चाहिँ गोल भनेको चाहिँ हाम्रो good performance, 100% pass result with sound score, उच्च अङ्क ल्याएर 100% विद्यार्थीहरूलाई +2 पास गराउने हाम्रो चाहिँ नि यो लक्ष्य हुन्छ, यो हाम्रो टार्गेट हुन्छ। अब त्यो कति सक्षम हुन्छ, कति सक्षम सफल हुन्छ, कति सफल हुँदैन भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर सकेसम्म यहाँ अध्ययन गर्न आउने विद्यार्थीहरू ठ्याक्कै 2-2.5 वर्ष पछाडि फर्दर एजुकेसनको लागि क्वालिफाइड बनाउने भन्ने चाहिँ हाम्रो लक्ष्य रहन्छ। अब यो उद्देश्य, लक्ष्य र चाहिँ यो सिद्धान्तहरू चाहिँ पुरा गर्नको लागि हाम्रो स्ट्राटेजी हुन्छ र त्यो स्ट्राटेजीमा चाहिँ हाम्रो एउटा एडभान्स पेडागोजी र टिचिङ मेथोडोलोजी हामी चाहिँ त्यसलाई अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। हाम्रो शिक्षक साथीहरूलाई हामीले त्यही अनुसारले चाहिँ ट्रेन गराउँछौँ, त्यही अनुसारले कन्भिन्स गराउँछौँ र विद्यार्थीहरूलाई पनि घरमा पढ्ने इन्भाइरोमेन्ट हामीहरू क्रिएट गर्छौँ र पढाइ नै मेरो अहिले मुख्य उद्देश्य हो भन्ने कुराको बारेमा हामी विद्यार्थीहरूलाई चाहिँ कन्भिन्स गर्ने प्रयास गर्छौँ र मैले मेरो लागि पढ्ने हो भन्ने खालको चाहिँ हामी उनीहरूलाई चाहिँ कन्भिन्स गराउने हाम्रो उद्देश्य रहन्छ, परिस्थिति रहन्छ। अनि यो चाहिँ हाम्रो एउटा प्रिन्सिपल भयो, अब्जेक्टिभ्स भयो, गोल्सहरू भयो। अब म तपाईँहरूलाई हामीले यहाँ यसपालि सुरु गर्न लागेको सब्जेक्टहरूको बारेमा जानकारी गराउन चाहन्छु। +2मा प्रत्येक विद्यार्थीले 6वटा विषय लिनुपर्छ। त्यो 6वटा विषयमा चाहिँ 3टा चाहिँ कम्पलसरी हुन्छ, अरू 3टा चाहिँ 125वटा विषयमध्ये जुन पनि लिन पाइन्छ। 125वटा विद्यार्थी सब्जेक्ट चाहिँ एउटा बास्केटमा राखिदिएको हुन्छ, त्यहाँबाट थपक थपक टिपेर जुन पनि लिन पाइन्छ। तर हामीले के गर्न खोजिरहेको छौँ भने, हाम्रो मान्यता के हो भने भोलि +2 यहाँबाट म्यानेजमेन्टमा +2 गरेका विद्यार्थीहरू ब्याचलर्स पढ्छन् भन्ने हाम्रो मान्यता हो। त्यो ब्याचलर्स उनीहरू नेपालमै पढुन् या विदेशमा गएर पढुन्, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरूको चाहिँ लक्ष्य भनेको +2 पछाडि ब्याचलर्स नै हो भन्ने हाम्रो मान्यता हो। त्यस कारणले देशभित्र र देश बाहिरका युनिभर्सिटीहरूमा ब्याचलर्स पढ्दाखेरि उनीहरू क्वालिफाइड हुन् सब्जेक्ट लिनको लागि भन्ने उद्देश्यले हामीले सब्जेक्टको सेलेक्सन गरेका छौँ। यो हाम्रो सुविधाको लागि सब्जेक्ट सिलेक्सन गरेको होइनौँ कि विद्यार्थीहरूको फ्युचरको लागि यो सब्जेक्टहरू सिलेक्सन गरेका छौँ। त्यसमा हाम्रो इङ्ग्लिस कम्पलसरी हुन्छ, नेपाली कम्पलसरी हुन्छ, सोसियोलोजी र म्याथ दुईटामा एउटा कम्पलसरी हो, हामीले सोसियोलोजी राखेका छौँ। अकाउन्टिङ नराखे पनि हुन्छ, यो पनि अप्सनल हो, तर हामीले अकाउन्टिङ कम्पलसरी गरेका छौँ किनकि ब्याचलर्समा अकाउन्टिङ कम्पलसरी पढ्नुपर्छ। इकोनोमिक्स यो चाहिँ नोबेल प्राइज एलोकेटेड सब्जेक्ट हो, त्यस कारणले ब्याचलर्स लेभलमा इकोनोमिक्स सबैले पढ्नुपर्छ र यहाँ हामीले यसलाई पनि कम्पलसरी सब्जेक्टमा राखेका छौँ। त्यसैले इङ्ग्लिस, नेपाली, सोसियोलोजी, इकोनोमिक्स र अकाउन्टिङ चाहिँ हाम्रो सबै विद्यार्थीहरूले लिनै पर्ने हामीले अनिवार्य सब्जेक्टको रूपमा यसलाई चयन गरेका छौँ। अब यो बाँकी रह्यो दुईटा सब्जेक्ट अप्सनलमा, दुईटा सब्जेक्टमा अहिलेको जल्दो बल्दो अहिलेको सब्जेक्ट भनेको कम्प्युटर साइन्स हो। त्यो कम्प्युटर साइन्स चाहिँ यो चाहिँ भएको हुनाले भोलि केही भएन भने पनि उसले एउटा चाहिँ साइबर खोलेर पनि आफ्नो स्वरोजगारको चाहिँ काम गर्न सक्ने हुनसक्छ। र अहिले त ब्याचलर्स लेभलमा पनि एकदम प्रेजेन्टेसन नै गर्नुपर्ने हुन्छ धेरै सब्जेक्टहरूमा। त्यसको लागि उनीहरू एबल हुन् भन्नको लागि हामीले कम्प्युटर साइन्सलाई पनि एउटा अप्सनल सब्जेक्टको रूपमा यहाँ हामीले इन्ट्रोड्युस गरेको छौँ। त्यसमा सबै विद्यार्थीले लिन्छन् भन्ने होइन, लिन चाहने विद्यार्थीहरूलाई हामीले अफर गरेका छौँ। र अरू विद्यार्थीहरूलाई पनि, कम्प्युटर साइन्स नलिएको विद्यार्थीहरूलाई पनि हामी कम्प्युटरको सामान्य चाहिँ क्लासहरू दिन्छौँ। हप्तामा एक दिन दुई दिन कति हुन्छ त्यो हाम्रो टाइम अनुसार उनीहरूलाई हामीहरू त्यो प्रोग्रामहरू दिन्छौँ। त्यस्तै अर्को हाम्रो सब्जेक्ट छ, अत्यन्त यो स्किल्ड बेस्ड सब्जेक्ट हो, त्यो हो होटल म्यानेजमेन्ट। अब यसको अलिकति म हजुरहरूलाई हिस्ट्री भनौँ। आजभन्दा ठ्याक्कै 20 वर्ष अगाडि बिर्तामोडमा प्रोभिडेन्स कलेज सुरु गर्ने भयो, हाम्रो गोपाल बस्नेतजीहरूको चाहिँ लगानीमा। उहाँहरूलाई के सुर चढ्यो, उहाँहरूले मलाई चाहिँ तपाईँले प्रिन्सिपल चलाइदिनु पऱ्यो हेमराज सर भन्नुभयो। मैले भने तपाईँ मेरो ससुराली, म तपाईँहरूको ज्वाइँ चेला, तपाईँहरूले भने जस्तो चलाउन सकिनँ भने तपाईँहरूले मलाई असन्तुष्टि व्यक्त गर्नुहोला, म पनि के कम, म पनि काउन्टर दिउँला, यति राम्रो सम्बन्ध बिग्रिन्छ नगरौँ न भन्दा उहाँहरूले मान्नु भएन। हाम्रो अधिकार छ, तपाईँहरूलाई हामी जसरी पनि समातेर भए पनि तान्छौँ भन्नुभयो। अब ठिकै छ, अब चाहिँ नि किन त्यसो गर्ने भनेर मैले पनि हुन्छ भने। त्यतिखेर 9वटा प्लस टूहरू थियो त्यही 1 किलोमिटरको वरिपरिमा। अब नयाँ कलेज आयो, चलाउनु त पर्यो, के गर्ने भनेर सब्जेक्टहरू हेर्दाखेरि र खोजी गर्दाखेरि मेची अञ्चलमा होटल म्यानेजमेन्ट कहीँ पनि रहेनछ प्लस टूमा। अनि मैले भने यो मेची अञ्चलमा कहीँ पनि छैन यो होटल म्यानेजमेन्ट, म होटल म्यानेजमेन्ट लन्च गर्छु, यसमा अलिकति तपाईँहरूको खर्च पनि हुन्छ, ल्याब चाहिन्छ, सामान चाहिन्छ भन्दा हुन्छ भन्नुभयो। र त्यो चाहिँ त्यतिखेर त विराटनगरले हेर्थ्यो प्लस टूको प्रोग्राम, विराटनगरमा हामीले लेख्थ्यो पठाएर यो सब्जेक्ट ओके गरायो। यसको अर्थ के हो भने म नै त्यो प्रोभिडेन्स कलेजको प्रिन्सिपल भएको बेलामा मेची अञ्चलमा सबभन्दा पहिला प्लस टूमा होटल म्यानेजमेन्ट सब्जेक्ट ल्याइयो। त्यहाँदेखि पछाडि त धेरै उसमा गएर अहिले हामी पनि त्यो सब्जेक्टलाई चाहिँ यहाँ सुरुवात गर्दैछौँ। यसको दुईवटा उद्देश्य छ। एउटा जसको जहीँसुकै पनि अहिले चाहिँ यो होमस्टे एउटा प्रोग्रामहरू सुरु भइरहेको छ। त्यो होमस्टे प्रोग्रामहरूको भोलि लिड गर्न सक्ने व्यक्तिहरू हामी निर्माण गर्न चाहन्छौँ। अर्को लकडाउनको बेलामा 2 वर्ष लकडाउन हुँदाखेरि संसारभरिमा 3 लाखवटा नयाँ होटलहरू खोलियो, 3 स्टार र 5 स्टारसम्मको 3 लाखवटा होटल। त्यसमा कति मेन पावर चाहिन्छ होला त? र त्यो संसारमा जुन डिमान्ड भइरहेको छ होटल म्यानेजमेन्टसँग सम्बन्धित स्किल्ड जनशक्तिहरू, त्यसलाई चाहिँ पुरा गर्ने उद्देश्यले पनि हामीले केही गर्ने एक दुईजना मात्रै विद्यार्थीहरू प्रड्युस गर्न सक्छौँ भने किन नगर्ने भनेर यो राखेको। दोस्रो, उनीहरूले पछि आफैले पनि आफ्नै व्यवसाय पनि, व्यक्तिगत व्यवसाय पनि गर्न सक्छन् भनेर यो सब्जेक्टहरू हामीले सुरु गरेका छौँ। त्यस कारणले 20 वर्ष अगाडि चाहिँ प्रोभिडेन्सबाट मेची अञ्चलमा सुरु गरेको होटल म्यानेजमेन्ट आज चाहिँ बाहुण्डाँगीमा आउन सफल भएको छ। अनि अर्को चाहिँ हाम्रो अहिले अब विद्यार्थीहरू अलिक सरल सरल खालको, अलिक पढ्न अल्छी अल्छी गर्ने, अलिक मोबाइलतिर ध्यान दिने आदि इत्यादि भएको हुनाले विद्यार्थीहरूलाई अहिले डिल गर्न सजिलो छैन। उनीहरूलाई कन्भिन्स गर्न र उनीहरू कन्भिन्स हुन अलिक अप्ठ्यारै छ, गाह्रै छ। तथापि हामी उनीहरूलाई चाहिँ म्याथमेटिक्स लिन चाहने विद्यार्थीहरूलाई हामीले म्याथमेटिक्स पनि अफर गर्छौँ। म्याथमेटिक्स यस कारणले विद्यार्थीले लिनुपर्छ, कमर्सको विद्यार्थीहरूले, कि ब्याचलर्समा गइसके पछाडि म्याथमेटिक्स नपढिकन हुँदैन।
मलाई अत्यन्त खुसी पनि लाग्यो। मैले धेरै अगाडिदेखि बाहुण्डाँगीलाई एउटा सबल शैक्षिक क्षेत्रको रूपमा विकास गरेर लिएर जानुपर्छ, संस्थागत विद्यालयहरूको विकास हुनुपर्छ। साना नानीहरू कक्षा 5 सम्म यहाँ पढ्थे, त्यसपछि काँकरभिट्टा र धुलाबारीका स्कुलहरूमा जाँदै गर्दै थिए। त्यो अवस्थामा कमसेकम माध्यमिक तहको शिक्षा यहीँ प्राप्त गर्नुपर्छ कक्षा 10 सम्म र एसएलसी प्राइभेट सेक्टरबाट पनि यहीँबाट चाहिँ एसएलसीसम्म दिने व्यवस्था गर्नुपर्छ भन्ने मेरो अपेक्षा थियो। त्यो पुरा भइसकेको छ। तर अहिले आएर कक्षा 11, 12 पनि संस्थागत विद्यालयले सञ्चालन गर्ने जमर्को गरेको छ र यो विषयमा पनि मैले अनौपचारिक रूपमा धेरै सरसल्लाह र सुझावहरू पनि मैले दिएको थिएँ। वास्तवमा शिक्षा कस्तो छ भन्नुहुन्छ भने अहिले ठाउँले प्रभाव फरक पार्दैन। मोरङको सुकुना, त्यो सुकुना भन्ने सानो ठाउँ थियो जहाँ शिक्षा संकायमा पूर्वाञ्चलमा सबैभन्दा बढी प्रोग्राम चलाउन सफल भयो। एमएडसम्मका कक्षाहरू त्यहाँ सञ्चालन भए। त्यहाँबाट यो पूर्वाञ्चलमा अत्यधिक साथीहरूले एमएड गर्नुभयो, त्यहीँको सर्टिफिकेट छ। र त्यो सुकुना त्यही क्याम्पसको नामबाट बढ्दै बढ्दै गएर अहिले एउटा ठुलो ठाउँको रूपमा विकास भयो। आज हामी चितवन भन्ने बित्तिकै रामपुर सम्झिन्छौँ, रामपुर कृषि कलेज। त्यसले गर्दा यो ठाउँ विशेष भन्दा पनि शिक्षा विशेषले पनि ठाउँलाई अगाडि बढाउन सक्छ। मैले अर्जुनजी आदरणीय 4 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, मैले थोरै यहाँ कुरा पनि खोल्न चाहेँ। उहाँले विजय प्राप्त गर्ने बित्तिकैदेखि मैले भनेको थिएँ उहाँलाई, आज सामुदायिक 11-12 चल्ने मात्रै होइन, बाहुण्डाँगीको 4वटा वार्डले अपनत्व ग्रहण गर्ने गरी एउटा बीचमा पूर्वाधार तयार गरौँ, जसमा भोलिको दिनमा बीए पढ्न, बीबीएस पढ्न, बीआईटी पढ्न, ब्याचलर लेभलका कक्षाहरू सञ्चालन गर्ने पूर्वाधार पनि चारैवटा वार्ड अध्यक्षहरू बस्नुहोस्, बरु हामी पनि बसौँला, छलफल गरौँ। बृहत रूपमा एउटा बाहुण्डाँगीमै चाहिँ त्रिभुवन विश्वविद्यालयको हुन्छ कि पूर्वाञ्चल विश्वविद्यालयको हुन्छ, एउटा क्याम्पसको सोच पनि बनाउनुपर्छ भनेर पनि मैले धेरै पटक आदरणीय हेमराज कार्कीज्यू वार्ड अध्यक्षज्यूसँग पनि कुरा गरेको थिएँ। र मलाई यो कुरा पनि अब 11-12 चल्दैछ, तर हामीले त्यसतर्फ पनि सोच बनाउनुपर्छ। हामीसँग अहिले त बाहुण्डाँगीमा जग्गा जमिनहरू पाइन्छ, दाताहरू पनि धेरै निस्किनुहुन्छ। त्यसलाई संस्थागत रूपमा विकास गर्ने भन्दा पनि बाहुण्डाँगीको एउटा ठुलो प्रपर्टीको रूपमा चारैवटा वार्डलाई, वार्डका नानीहरू बिहान त्यो क्याम्पस आउन सक्ने ठाउँ हेरौँ र त्यसमा चारवटै वार्डले संयोजन गरेर के कति हुन्छ बजेटको व्यवस्थापन गरेर त्यसलाई चाँडोभन्दा चाँडो स्नातक तहका कक्षाहरू पनि सञ्चालन गर्नेतर्फ सोच्नुपर्छ भन्ने मेरो सुझाव पनि छ। र यसै क्रममा मैले विद्या विकास एकाडेमी भन्दै गर्दा आज सम्झे 31 वर्ष बितेछ र यो विद्यालयप्रति मेरो असाध्यै माया छ। शिक्षण पेसा यसै विद्यालयबाट सुरु गरेको थिएँ र थोरै गाउँका भाइ बहिनीहरू भेला गरेर हामीले 40-50 जना विद्यार्थीहरू भेला गरेर चाहिँ सञ्चालन गरेका थियौँ। पछि यति ठुलो संस्थाको रूपमा आज विकास भएर आएको छ। र यही क्रममा आज बाहुण्डाँगीले एउटा अवसर प्राप्त गरेको छ। मलाई लाग्छ हेमराज कार्की मेरो आदरणीय गुरु हुनुहुन्छ। मलाई 58-59 सालमा इकोनोमिक्समा एमए गर्दै गर्दा मलाई आदरणीय सरले त्यति बेला पढाउनु भएको थियो। मैले उहाँकै प्रेरणाबाट इकोनोमिक्समा 59-60 सालमा एमए गरेको थिएँ। अनि बिर्तामोडको प्रोभिडेन्स कलेजको उदाहरण दिनुभयो। त्यसै गरी उहाँको युनिग्लोब काठमाडौँमा अध्ययन गर्दै अध्यापन गर्नुहुन्थ्यो। त्यति बेला पनि मैले गएर दाइसँग लामो समयसम्म युनिग्लोबमा पनि बसेर शैक्षिक क्षेत्रको विषयमा छलफलहरू गरेको थिएँ। उहाँसँग धेरै अनुभव छ, अत्यन्त योग्य हुनुहुन्छ। संस्थागत विद्यालयहरू, संस्थागत कलेजहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा विज्ञ हुनुहुन्छ र उहाँलाई अगाडि सारेर यस विद्या विकास एकाडेमीले जुन लक्ष्य राखेको छ कक्षा 11-12 सञ्चालन गर्ने र समग्र बाहुण्डाँगीमा शैक्षिक क्षेत्रमा उचाइ प्राप्त गर्ने गरी यहाँका नानीहरूलाई सहजता प्रदान गर्ने गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने जुन जमर्को गरेको छ, म समग्रमा हेमराज दाई लगायत समग्र विद्या विकास एकाडेमीलाई यस कार्यमा सफलता मिलोस्, म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हामीले सामुदायिक विद्यालयहरूलाई पनि कलेजतिर लानुपर्छ होला बाहुण्डाँगीमा भनेर निकै पहिलादेखि प्रयास गरेर हामीले भन्दै हिँड्यौँ। 2082मा हामी बाहुण्डाँगीमा एउटा कलेज स्थापना गर्नेछौँ भनेर, तर देखिएन। अझै पनि सामुदायिक विद्यालयका साथीहरूमा अलिकति ऊर्जा इन्जेक्सन नपुगेको हो कि जस्तो लाग्छ मलाई। त्यही तलब खाने, त्यति नै पढेका, त्यस्तै अनुहारका, त्यस्तै साथीहरूले पढाएको स्कुलमा काहीँ चाहिँ 5000 विद्यार्थी छ, काहीँ चाहिँ 100बाट घटेर 80तिर आउँछ, अनि मागपत्र चाहिँ 15 लाखको टोयलेट बनाइदिनु भनेर आउँछ। त्यस कारणले समुदायलाई हामीले परिचालन गर्नु नसकेको यस्ता कुराहरूमा पछिल्लो चरणमा चाहिँ हाम्रो आदरणीय पीके सर, प्रेम कुमार छेत्रीज्यूहरूको पूर्व शिक्षक साथीहरूको एउटा सङ्गठन बनाएर शैक्षिक गतिविधिलाई केही अगाडि लैजाउँ भन्ने हिसाबले त्यसमा विशेष नागरिक समाजले नै भिरकुटीको भानु माध्यमिक उच्च माविमा विगत वर्षदेखि नै आवाजहरू उठाएर नीलकण्ठ सरले नै त्यसलाई नेतृत्व गरेर धेरै साथीहरू चाहिँ विभिन्न विद्यालयहरूमा गएर केही अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। पहिला पहिला चाहिँ सरकारी वार्ड अध्यक्ष भएपछि मलाई के लाग्यो भने सरकारी स्कुल चाहिँ धेरै राम्रो बनाउनु पर्ने रहेछ भन्ने हिसाबले चाहिँ अलिक उत्तालो पारेर लागेछ। तर पछि अलिक बुझ्दै जाँदाखेरि त समाजमा सबै नानीहरू त हाम्रै हुन् नि त। मलाई चस्स दुख्यो। अनि सामुदायिक स्कुलमा गाडीको व्यवस्था गरिदिनु पर्यो भनेको अब अटोमा हाल्यो भने अभिभावकहरूले कोच्यायो भने अरू गाडी छैन। यी यस्ता अनेक किसिमका प्रयासहरू पनि जनप्रतिनिधिहरूले गर्न चाहँदा चाहँदै पनि असफल हुन्छ। तर यो आजको सपना होइन। म पहिल्यैदेखि बाहुण्डाँगीमा एउटा कलेज हुनुपर्छ अथवा +2 भएर एउटा कलेजमा जानुपर्छ र यो ठाउँको चाहिँ पर्यापर्यटनसँग चाहिँ यो विद्यालयको हिसाबले हामीले बोल्नु हुँदैन। अब बाहुण्डाँगीको मान्छेले बाहुण्डाँगीको विद्या विकास एकाडेमी मात्रै भन्नु भएन, अलिकति फरक ढङ्गबाट आएका विद्यालयहरूलाई पाठशालाको रूपमा लिनुपर्छ। यहाँभित्र थुप्रै कुराहरू सिक्ने ठाउँहरू छ र मैले विशेष गरेर यो टुरिज्मको बारेमा आफ्नो पनि त्यो यात्रा म तपाईँलाई यहाँ जानकारी गराउँछु। यो टुरिज्म कलेजमा चाहिँ मेरो पनि यहाँ एडमिसन हुनेछ र म यहाँबाट 2 वर्ष चाहिँ यो +2सम्म चाहिँ म यो कलेजमा फेरि अध्ययन गरेर मलाई एउटा त्यो विषयमा जाने पनि इच्छा छ। साथीहरू बुढो भएर पनि पढिरहेछन्, आखिर सर्टिफिकेट पाउने कुरा, अनुभवको कुरा र टुरिज्मसँग मेरो धेरै साथीहरूको पनि लिङ्क भएकोले म त्यो विषयमा चाहिँ एउटा नमुनाको रूपमा यो विद्या विकासलाई लिएर जाने शिक्षक शिक्षिका अथवा त्यो विज्ञहरू चाहिँ म यहाँ ल्याउन सक्छु। म एउटा जनप्रतिनिधिको हैसियतले मात्र यहाँ बोलिरहेको छैन, म एउटा त्यो क्षेत्रको एउटा अभियन्ताको हिसाबले पनि यो आवश्यकता छ। हिजो चाहिँ हामीले आजभन्दा 2011मा सुरु गरेको पर्यटनको चाहिँ होमस्टेहरू त्यो अहिले हाम्रो नवीन बराल भान्जा यहाँ वार्ड अध्यक्ष चलाएर काठमाडौँ जानुभएको छ। के गर्दैछौ भान्जा तिमीले भनेको होस्टेल चलाउनु पर्यो मामा भन्दै थियो। होस्टेल भनेको चाहिँ के हो? काठमाडौँमा कलेजभन्दा धेरै होस्टेलहरू रहेछ। हामीले यहाँ खरसाङमा छोराछोरी थुप्रैले पठायौँ, धेरै साथीहरू पढ्नु जानुभयो। पेङ्गेज के भन्छ नि पिके सर, पेङ्गेज निरजीहरू तपाईँहरू जानुभयो नि, पेङ्गेसमा बस्नुभयो। भनेपछि अब त्यो दार्जिलिङमा पेङ्गेस छ अरे, कालिम्पोङ के अरे काठमाडौँमा हो के अरे त्यो अघि होस्टेल छ अरे, अब होइन। अब बाहुनैका हरेक घरहरू विद्यार्थीहरू बस्ने चाहिँ एउटा क्षेत्रहरू बन्न सक्छ। यसमा जनप्रतिनिधिको हैसियतले, स्थानीय सरकारको हैसियतले हामीले यहाँका बालबालिकाहरूको भविष्य बनाउने कुरामा हामी लागिरहने र यो बद्री सरको जुन स्कुल, यो विद्या विकास एकाडेमी र मेरो दाईको क्षमतालाई म पनि स्वीकार्छु। अलिक कडा स्वभावको हुनुहुन्छ। हाम्रो सागर भाइ, कञ्चन भाइहरूलाई त कुटेकै थाहा छ मलाई त। आज हेमराज सरले कुट्नुभयो हामीलाई भन्थ्यो कलेजमा, होइन? अब अहिले त्यस्तो त छैन, दाइ पनि अलिक बुढो हुँदै जानुभयो, तर विचार चाहिँ बुढो नहुन सक्छ। र अलिअलि यहाँ म एउटा चाहिँ के चाहिँ आग्रह गर्न चाहन्छु भने त्यस्तो हुँदैन, हुनु पनि हुँदैन। अहिले थुप्रै कुराहरू गऱ्यौँ, पवित्र कुराहरू गऱ्यौँ र हामीले चाहिँ बच्चाहरूको भविष्य बनाउने कुरामा ठोकुवा गऱ्यौँ।
हामी हाम्रो पर्फर्मेन्सबाट त्यो कुराहरू देखाउन सकिन्छ भन्ने कुराहरू राखियो। म नेकपा एमालेको जिल्ला कमिटीको सदस्य पनि हो। मेरो दाजु पनि राप्रपाको एउटा जिम्मेवारी मान्छे। ती गन्धहरू चाहिँ स्कुलमा आउनु हुँदैन। मैले अहिले नै दाजुलाई अथवा कुनै एमालेको हिसाबले मैले अथवा बद्रीजीले, काङ्ग्रेसको हिसाबले भास्करजीले यो ढङ्गबाट चाहिँ हामीले विद्यालयमा प्रस्तुत हुनु हुँदैन। तर मलाई विश्वास छ त्यो हुँदैन। मैले भनिनँ तेरो दाजुलाई अस्ति त भनेर कसैले भन्छ भने पनि मैले त्यो कुरालाई यहीँ अन्त्य गर्न चाहेको। त्यो डिसिप्लिनभन्दा बाहिर चाहिँ उहाँले एजुकेसनमा काम गर्नुहुन्छ, त्यो विश्वास छ त्यो परिवारको सदस्यको हैसियतले र उहाँले गरेका छन् नेपालभरिका विभिन्न कामहरू र ट्रेनिङहरूको आधारले पनि बाहुण्डाँगीले एउटा राम्रो चाहिँ अभिभावक, शैक्षिक अभिभावक पाएको छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो मान्यता अघि साथीहरूले भने जस्तो अहिले हाम्रो वडामा 2-3 वर्षदेखि कम्प्युटर क्लास फ्री छ। अब सामान्य प्रक्रियामा उनीहरूलाई सर्टिफिकेट दिने कुराहरूमा सामान्य चाहिँ केही 2-4 पैसा चाहिँ उहाँहरूले तिर्नुहुन्छ फोटो सोटो फर्म सम्सको लागि भनेर, टोटली फ्री छ। तर यसो हेऱ्यो कि नानीहरू त काँकरभिट्टा धुलाबारी 15,000 तिरेरै गइरहेछ। के भन्दो रहेछन् भने उनीहरूले यहाँभन्दा त उहाँ राम्रो अरे क्या, यहाँभन्दा उहाँ राम्रो। अलिक डमर सरले कुरा कस्तो फेदमा पुऱ्याउनु भयो। उहाँ जाँदाखेरि त्यो नानीहरूले कम्प्युटर कलेज मात्रै सिक्दैन रहेछ, थुप्रै नानीहरू एडिक्ट भएर आएको छन् यहाँ। हामी अभिभावकहरूले स्वीकार्नुपर्छ। थुप्रै अघि अघि हाम्रो दाइले कसले भने जस्तो थुप्रै अभिभावकहरूले फी तिर्नु लगेको पैसा बोकेर चाहिँ गायब भएको अवस्थाहरू पनि छ। किन भन्दाखेरि त्यो काँकरभिट्टाले बिगारेको होइन, त्यहाँका जनताले, त्यहाँको वातावरणले बिगारेको होइन। म पनि 8-9 मा पढ्दाखेरि त्यो इँटाभट्टा स्कुल पढ्दाखेरि बस देख्दाखेरि धरान जाउँ जस्तो लाग्थ्यो आफैलाई। त्यो परिवेश नै त्यस्तो छ, त्यो क्राउड नै त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले यहाँबाट चाहिँ क्लास 10 सम्म चाहिँ एकदम हँसिया जस्तो बच्चाहरूलाई चाहिँ एकदम धारिलो बनाएर जहाँ पनि प्रयोग हुन सक्ने खालको बनाएर पठाएको छ, उहाँ पुगेपछि भित्ती भएको छ अथवा पढ्न छोडेको छ अथवा चाहिँ कुलतमा लागेको छ। यो समग्रमा भनेको खोजेको होइन, तर यहाँबाट गएका 20 जना बच्चामध्ये एउटा बिग्रियो भने पनि त्यो बाहुण्डाँगीको लागि चाहिँ घात हुन सक्छ, त्यो घात हुन्छ। त्यसो भएकोले सबै अनुशासनभित्र रहेर यहाँका चाहिँ विद्यालयहरू जस्तै हाम्रो चाहिँ के रहेछ भने यहाँ एउटाले चाउचाउ दोकान खोल्यो भने ऊ त्यहाँ अर्कोले खोल्यो भने दुईजनाको बोलचालै हुँदैन। त्यो हामीसँग इगो हट्छ, यो पनि होइन। हामी सबैले सबै विद्यालयले सबैले सबै क्षेत्रलाई समान रूपले सुने हामीले व्यवहार गर्दै गयौँ भने अनि त्यही अनुशासन हुन्छ, त्यही कुराहरू हुन्छ। समाज सबै ढङ्गबाट विकराल छ, राजनीतिक स्थितिले, मान्छेको चेतनाको हिसाबले, मान्छेको लापरवाहीको हिसाबले, मान्छेको बोल्ने अनुशासनको हिसाबले अहिले लथालिङ्ग अवस्थामा चाहिँ समाज रहिरहेको बेला हामीले आफ्नै गाउँमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा नयाँ ढङ्गबाट अगाडि लाने जुन जमर्को गर्यो, फेरि पनि म यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो क्लास 12 को सफलताको म शुभकामना व्यक्त गर्दै आज गणतन्त्र दिवस, म यो गणतन्त्र आफैमा चाहिँ अपराध बोकेको चाहिँ शब्द होइन, यसलाई चलाउने र चल्ने कुरामा काहीँ कमजोरी भयो होला। यी सबै कुराहरू सुधारेर एउटा साँच्चै जनताको गणतन्त्र बन्न सक्ने मार्ग निर्देश प्रशस्त गर्न सकोस्। म गणतन्त्रको सबै महानुभावहरूप्रति उच्च सम्मान सहित शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई एउटा जानकारी गराउँछु। बाहुण्डाँगी 4 नम्बरसँग रहनुभएका साथीहरू विशेष मैले क्लबको हाम्रो विभिन्न सङ्घ संस्थाका साथीहरू, राजनीतिक साथीहरूलाई पनि भने 19 गते 11 बजी चाहिँ मेचीनगर नगरपालिकाको यो बजेटको कार्यक्रम छ, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूले भनेको कुरा जस्ताको त्यस्तै लागू नभए पनि त्यहाँ फरक खालका विचारहरू तपाईँहरूको आयो भने हामी जनप्रतिनिधिहरूले त्यो कुरालाई चाहिँ सम्मान गरेर अगाडि लानेछौँ। मैले यो सूचना सम्प्रेषण गर्दै अर्को चाहिँ जुन 5 विश्व वातावरण दिवस हामी मेचीनगर नगरपालिकाले यसपालि चाहिँ पालिकै आयोजक हुने गरी प्रदेश सरकारको पर्यटन वन वातावरण मन्त्रालय, वन मन्त्रालय डिभिजन कार्यालय अनि लगायतका चाहिँ विभिन्न सङ्घ संस्थाहरू अहिले हामीले पेप्सन र एनपेप्सनलाई पनि यहाँ जोड्ने गरेको हामी एउटा भव्य कार्यक्रम बाहुण्डाँगी सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा गर्दैछौँ। त्यसमा स्थानीय सङ्घ संस्थाहरू सबैलाई हामीले जोडेर केही चाहिँ रमाइला र केही सन्देशमूलक कार्यक्रमहरू गरेर हामी त्यो ठाउँबाट 40,000 बिरुवाहरू वितरण गर्छौँ र त्यो बिरुवा चाहिँ हरेक परिवारहरूले जसले लानुहुन्छ त्यो बिरुवा चाहिँ उहाँहरूले आफ्नो गुमेका अभिभावकहरूको नाममा एउटा स्मृतिको रूपमा लानुहुनेछ र त्यो स्मृतिको रूपमा लगिसकेपछि उहाँहरूले बचाउनु पनि हुनेछ भन्ने छ। ती बिरुवाहरू फलफुल र फुल्ने खालको प्रजातिको हुनेछ। मैले यो सूचनालाई समेत यहाँ राख्ने साथीहरूलाई अनुमति मागेँ र राखेँ। सबैप्रति फेरि पनि धन्यवाद छ र यो फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।